Hello guys, welcome to my channel. के तपाईहरुलाई पनि गोल्डफिस पाल्ने रहर छ? पाल्ने त रहर छ, बजारबाट किनेर पनि ल्याइयो। अब हामीले अब के कस्तो प्रोसिडर्सहरू अपनाएर चाहिँ अब हामीले अब हाम्रो गोल्डफिसलाई चाहिँ ट्याङ्कमा एड गर्न सक्छौँ त भन्ने चाहिँ कुरा तपाईहरुलाई पनि थाहा छैन भने चाहिँ म सिकाउन गइरहेको छु। र सुरुमा चाहिँ मैले पनि 3 पिस गोल्डफिस चाहिँ 3 पिस ओरेन्डा गोल्डफिस भनौँ न, त्योभन्दा राम्रो हुन्छ। 3 पिस ओरेन्डा गोल्डफिस चाहिँ मैले बजारबाट किनेर ल्याएको छु, सपबाट। यहीँ मेरो नजिकै पसल छ, एक्वेरियम सप छ, अनि मैले त्यहीँबाट किनेर लिएर आएको थिएँ। अब मैले गोल्डफिस किन्ने प्लान चाहिँ 1 विक अगाडिदेखि नै गरिरहेको थिएँ। अब 1 विक अगाडिदेखि गरिरहेको भएर चाहिँ मैले मेरो ट्याङ्कमा चाहिँ वाटर चाहिँ 1 विक अगाडि नै मैले ट्याङ्कको वाटरलाई चाहिँ साइकल हुन छोडिसकेको थिएँ। अब मेरो वाटर ट्याङ्क चाहिँ 1 विक चाहिँ मैले साइकल गरेँ। तपाईँहरूलाई पनि गोल्डफिस पाल्नु छ भने चाहिँ केही नभए पनि 3-4 डेज चाहिँ वाटर चाहिँ ट्याङ्कमा हालेर साइकल गरिदिनु चाहिँ गरिदिँदाखेरि चाहिँ अब तपाईँहरूको त्यो वाटरमा भएको ब्याक्टेरियाहरू अब एमोनियाहरू जाने चान्स चाहिँ अलि हाई नै हुन्छ। अनि मैले अब वाटर साइकल गर्दा चाहिँ मेथालिन ब्लू भन्ने एउटा औषधि जस्तै पाइन्छ, हो मैले त्यो पनि चाहिँ एड गर्ने गरेको थिएँ। र मैले अब 1 विक भइसकेपछि चाहिँ गोल्डफिस किनेर ल्याएको छु 3 पिस। अब हामीले गोल्डफिस चाहिँ अब कसरी एड गर्ने त भनेर चाहिँ अब म देखाउन पनि गइरहेको छु। र यो चाहिँ 2 फिटको ट्याङ्क हो। अनि यो ट्याङ्कलाई चाहिँ मैले 1 विक अगाडिदेखि नै साइकल गरिरहेको थिएँ। अब यो 1 विक अगाडिदेखि साइकल गरिरहेको भएर मैले चाहिँ आज गोल्डफिस किनेर ल्याएको थिएँ। यो गोल्डफिस चाहिँ 3टा ओरेन्डा गोल्डफिस हो कि, हेर्न सक्नुहुन्छ। अब यो गोल्डफिस किनेर ल्याएपछि सबैभन्दा सुरुमा हामीले के गर्ने त भनेपछि यो माछाको पोका नखोलिकन मैले चाहिँ ठ्याक्क यसलाई यहाँभित्र ट्याङ्कभित्र हालिदिएँ। मैले यो हालेको प्रोसेसलाई चाहिँ के भनिन्छ भनेपछि एक्लिमेसन गरेको भनिन्छ। हामीले किन गरेको त यसलाई माछालाई चाहिँ यसरी गरेको भने चाहिँ मैले सपबाट ल्याउँदाखेरि चाहिँ यसको पानीको टेम्परेचर अर्कै थियो। मेरो कोठामा आउँदाखेरि मेरो पानीको टेम्परेचर अर्कै हुन्छ। अब पानीको टेम्परेचर फरक फरक भयो भने त यिनीहरूलाई असर गर्छ। जस्तै अब तपाईँ एक्कासी गर्मीबाट हिँडेर आउनु भएको, अब एक्कासी जिउमा चिसो पानी हाल्नु भने त कस्तो अप्ठ्यारो अनयुजल अनइजी फिल हुन्छ नि, माछालाई पनि त्यस्तै हुन्छ। त्यसरी यसलाई चाहिँ एक्लिमेसन गरेको भनिन्छ, जसले गर्दा चाहिँ यसले मेरो ट्याङ्कको वाटरको टेम्परेचरसँग चाहिँ म्याच गर्छ। 3टा ओरेन्डा गोल्डफिसको चाहिँ एक्लिमेट गरेको 15 मिनट भइसक्यो। अब 15 मिनट भएपछि अब मैले यसलाई ट्याङ्कबाट झिकेर यसको पानी मेरो ट्याङ्कमा नछिर्ने गरी एउटा सानो एउटा बाल्टिनमा यसलाई मैले अब एड गरेर अनि त्यसपछि यसको पानी फालेर अनि त्यसपछि अनि म यसलाई अब मेरो ट्याङ्कमा एड गर्छु। र अब मैले एक्लिमेसन गरिसकेपछि चाहिँ मैले अब यो फिसलाई खोलेर एउटा सानो बाल्टिन, छुट्टै सानो एउटा बाल्टिनमा चाहिँ हालिदिन गइरहेको छु। किनकि अब मलाई यो सपबाट ल्याएको वाटर चाहिँ मलाई मेरो ट्याङ्कमा हाल्दै छैन, किनभने अब त्यहाँ त्यो ब्याक्टेरिया स्याक्टेरिया इन्फेक्सन सिस्टमिक इन्फेक्सनहरू के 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 लागेको वाला पनि हुन सक्छन्। त्यो माछाहरूलाई लाएर पानीमा पनि त आउन सक्छन्, जसले गर्दा मेरो माछाहरूलाई पनि सर्न सकेको हुन्छ। र मैले अब मेरो माछालाई चाहिँ यो सानो बाल्टीमा एड गरिसकेँ है। अब मैले एड गरेपछि चाहिँ म अरू केही गर्दिनँ, मसँग मिथाइलिन ब्लू भन्ने यो छ। अब यसले चाहिँ म यसलाई केही नभए पनि 5 मिनट्स चाहिँ यसलाई मिथाइलिन ब्लू 3-4 ड्रप्स हालेर यसलाई बाथ दिन्छु म। मिथाइलिन ब्लू बाथ किन दिन्छ भनेपछि केही गरी केही भाइरसहरू, कुनै बेनिफिसियल कुनै भाइरसहरू, त्यो ब्याक्टेरियाहरू हुन्छ नि, हो त्यो ब्याक्टेरियाहरू यो फिसमा आएको छ भने यसले चाहिँ त्यो ब्याक्टेरियाहरूलाई मार्ने काम पनि गर्छ। र अब मैले यो माछालाई चाहिँ 5 मिनट्स जति यो मिथाइलिन ब्लूमा एक्लिमेट गरेँ। अब मिथाइलिन ब्लूमा एक्लिमेट गरिसकेको 5 मिनट्स पछि चाहिँ अब म यो माछाहरूलाई चाहिँ मेरो ट्याङ्कको वाटरसँग चाहिँ युजल बनाउँछु। युजल बनाउन चाहिँ मैले एउटा पाइप लिएको छु र एउटा एयर कन्ट्रोलर लिएको छु। अब म यो पाइपको मद्दतले चाहिँ यहाँ यसमा यो बट्टामा चाहिँ थोपा थोपा गरेर मेरो ट्याङ्कको वाटर 5 मिनट्स जति चाहिँ ड्रप गर्छु, जसले गर्दा चाहिँ मेरो माछालाई चाहिँ यो मेरो ट्याङ्कको वाटरसँग चाहिँ युजल हुनलाई हेल्प गर्छ। पानी चाहिँ थोपा थोपा गरेर मैले झारिदिएको छु, जसले गर्दा अब 5 मिनट्स जति यो पानी म यसरी यसलाई एक्लिमेट गरिदिन्छु। अब एक्लिमेट गरिदिएपछि चाहिँ के हुन्छ भनेपछि अब एक मैले यसलाई ट्याङ्कमा हाल्दा पनि यो वाटर सक भन्ने पनि लाग्दैन, किनभने यसलाई थोपा थोपा गरेर यही मेरो एक्वेरियमकै वाटरसँग चाहिँ यिनीहरू युजल हुन्छन्। र अब मैले यसरी वाटर ड्रप गरेको नि माछालाई मेरो एक्वेरियमको पानीसँग युजल बनाउनलाई पनि 5 मिनट्स भइसक्यो। र मैले अब यो पानीलाई बन्द गरिदिन्छु। पानीलाई बन्द गरेर मैले पाइप पनि झिकिदिन्छु। अब मैले यो पाइप झिकिदिएपछि चाहिँ अब मेरो माछा चाहिँ अब रेडी भइसक्यो अब ट्याङ्कमा हाल्नलाई। अब चाहिँ वाटर एक्लिमेसनहरू, वाटर ड्रिपिङहरू, वाटर टेम्परेचर म्याच गराइसकेपछि, सबै थोक गराइसकेपछि अब चाहिँ मैले मेरो गोल्डफिसलाई चाहिँ मेरो ट्याङ्कमा रिलिज गर्न गइरहेको छु। रिलिज गर्दाखेरि चाहिँ म उताबाट ल्याएको वाटर चाहिँ म मेरो ट्याङ्कमा एड गर्दिनँ, म माछालाई मात्र एड गर्छु। अब यो भर्खर ट्याङ्कमा एड गरेको भएर यिनीहरू स्ट्रेस जस्तो देखिएको हो। आफ्टर 1 आवर्स 2 आवर्स पछि चाहिँ यिनीहरू फुल्ली एक्टिभ हुन्छन्। र अब मैले मेरो ट्याङ्कमा चाहिँ मनी प्लान्ट पनि एड गर्न गइरहेको छु। यो जसले गर्दा चाहिँ यो मनी प्लान्टले गर्दा चाहिँ मेरो ट्याङ्कमा भएको फोहोरहरू अनि यो नाइट्रोजनहरू सबै थोक यसले एब्जर्ब गरिदिन्छ। ल अब आफ्टर 3-4 आवर्स पछि चाहिँ मैले माछा एड गरेपछि चाहिँ मेरो माछा यत्तिको एक्टिभ भइसकेको छ। र अब म चाहिँ मेरो माछालाई फिड दिन गइरहेको छु। र मैले चाहिँ मसँग भएको सिङ्किङ प्यालेट्स चाहिँ मैले हालिदिएको छु होइन। 3 घन्टापछि मैले माछा ल्याएको एड गरेँ अनि त्यसपछि मैले थोरै फिड मात्र हालिदिएको छु। धेरै हाल्दाखेरि यिनीहरूले नखान पनि सक्छन्, किनभने चाहिँ स्ट्रेस हुनसक्छ, त्यही भएर। र अहिले मजाले यिनीहरूले फिड पनि लिइरहेको छ। र मैले कुन फिड खुवाइरहेको छु हजुरहरूलाई जान्न मन छ भने प्लिज मेरो कमेन्टमा कमेन्ट गरिदिनु होला।